कार्यक्रमको यहीँ कार्यक्रम उज्जवल पास्टर पनि आइदिनु होला। अनि म उहाँहरूलाई परिचय गराउँछु। उहाँ चाहिँ हाम्रो पास्टर बुवा हुनुहुन्छ, दुईजना पास्टरहरू हुनुहुन्छ। उहाँहरूले धेरै दुःख गरेर क्रोसिया मण्डलीलाई तपाईँ र आज हामी जुन हलमा छौँ अथवा जुन अवस्थामा यहाँ छौँ, उहाँहरूको ठुलो then छ है। उहाँहरू अनलाइनबाट चारजनादेखि लिएर अनि त्यस पछाडि आज हामी 150 जनाको हाराहारीमा समथिङ यहाँ छौँ। उहाँहरूको ठुलो then छ। अनलाइनबाट चारजनाको सङ्गति सुरु हुँदाहुँदै चारजनाले क्रिसमस मनाएको आज हामी 150 जनामा छौँ। अब आउँदो वर्ष एकले एकलाई सुनायो भने 150 दुना 300 हुन्छ है। आउँदो वर्ष हामी उतापट्टिको हलमा पनि लिन सक्छौँ। तपाईँको र मेरो प्रार्थना चाहिँ हामीले त्यसरी गर्नुपर्छ। हामी यहाँ धेरै क्रिस्चियनहरू छौँ, धेरै लुकेका क्रिस्चियनहरू छौँ। हामी देख्न हामीले यहाँ युरोपमा आइसकेपछि हामी युरोपियन, के अरे चाहिँ युरोपियन क्रिस्चियन जस्तो भएका छौँ होला, तर तपाईँहरू मेरो प्रभु चाहिँ सधैँ हामीसँग हुनुहुन्छ। त्यस कारणले आजको प्रार्थना, खानाको प्रार्थना, अन्तिम प्रार्थना, अनि हाम्रो पास्टर उज्जवलले आशिषको प्रार्थना, अनि त्यस पछाडि हाम्रो आजको यो सभालाई, आजको यो कार्यक्रमलाई अन्त्येष्टिको घोषणा गर्दै म पास्टर बुवालाई प्रार्थनाको समय दिँदछु, खानाको प्रार्थना। अनि हाम्रो पास्टर चन्द्रले गराउनेछ र आशिषको प्रार्थना चाहिँ हाम्रो पास्टर उज्जवलले गरिदिनुहुनेछ।
धन्यवाद। हुन्छ, यो समयको लागि मैले कहिलेकाहीँ कार्यक्रम विशेष प्रकारको कार्यक्रम हुन्छ। मैले, तपाईँहरूले याद गर्नुभयो कि भएन, सुरुमा हाम्रो मन्तव्य, स्वागत मन्तव्य सकिसकेको थियो, तर एउटा कुरा चाहिँ बाँकी छ भनेर मैले, तपाईँहरूले याद गर्नुभएको होला, कहिलेकाहीँ विशेष प्रकारको प्रोग्राम पनि गर्नुपर्छ। अनि त्यहाँ चाहिँ मैले एउटा भाग चाहिँ छोडिराखेको थिएँ। हाम्रो आजको प्रमुख अतिथि र विशिष्ट अतिथिको भाग चाहिँ मैले छोडिराखेको थिएँ। केही समय पछाडि फेरि उहाँलाई जोडौँला, उहाँहरूलाई जोडौँला भनेर। विशेष हामी नेपालीहरूको दुःख सुखमा अनि हाम्रो आँखाको आँसुहरू बग्दाखेरि उहाँहरूले चाहिँ हामीलाई सन्त्वाना अनि त्यो साथ सपोर्ट निरन्तर गर्दै आइरहनु भएको छ। अनि त्यसको लागि हामीले यो क्रोसिया मण्डली तथा मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धन्यवाद दिनैपर्छ। र किनभने उहाँहरूको सपोर्टले हामीलाई एउटा भनौँ न हौसला मिल्छ हामी, किनभने उहाँ चाहिँ एउटा अभिभावकत्वको काम गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि। अनि यही भन्दै अब अन्तिम प्रार्थना गरौँ। हुन्छ, आजको हाम्रो विशेष संयोजक अध्यक्षज्यूलाई हामी धेरै धन्यवाद भन्छौँ। तपाईँले यो कार्यक्रम सभ्य र भव्य गर्नका लागि तपाईँको एउटा संयोजकमा तपाईँले एकदमै ठुलो भूमिका खेल्नुभयो। अनि सम्पूर्णलाई पनि पुनः धन्यवाद भन्दै आउनुहोस्, हामी प्रार्थना गरौँ। अनि यो प्रार्थना चाहिँ सबै गर्नुहोस् है भनेर पास्टर उज्जवल गइसक्नुभयो। त्यसले गर्दाखेरि अनि यहाँ विशेष चारजना अघि मैले नाम लिइसकेको छु, 2021बाट सुरु गर्ने व्यक्तित्वहरूको। अनि म चाहिँ 2023बाट जोडिएको हो। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई मैले अघि पनि धन्यवाद भनेको छु। उहाँहरू यहाँ कतिजना नेपालमा हुन्छ। र अनि हामी सबैजना जोडिएका छौँ र मैले अघि पनि भनिसकेको छु, हामी सबैको अब यो मण्डलीलाई बढाउने र सुव्यवस्थित गर्ने चाहिँ अनि हाम्रो काम।